र नमस्ते सबैजनालाई, फेरि पनि अर्को भ्लगमा स्वागत छ गाइजहरूलाई। र आज चाहिँ फेरि कति दिन बाद काममा लाग्यो गाइस। के काम भने चाहिँ देखाउँदैछु ए अलैँची बारीमा फार्नु आउँदैछु, आएको छु गाइस होइन। खेताला छ सुबोध र काया। यो चाहिँ फारेर चाहिँ पानी हाल्नुपर्छ गाइस, नत्र भने यो हिउँदोको घामले चाहिँ सुकाउँछ, मान्छे त सुकाउँछ होइन, यस्तो अब फल्ने अलैँची त सुकाइन्छ नि झन्, त्यही भएर फार्नुपर्छ गाइस। फारेर चाहिँ पानी हाल्नुपर्छ, अल्छी हुन्छ नि अफ सिजनमा फार्नु त होइन।
हो नि।
यो अस्ति रोपेको बिरुवाहरू है गाइस, यो होइन 2 साल रोपेको रहेछ है।
पहिलाको भ्लग त हेर्नै भएको होला सबैजनाले, बारी चिन्नुभयो होला।
म देखाउँदैछु ल अर्को पालिको लागि, फलको लागि चाहिँ रेडी हुँदैछ यहाँनिर देखाउँदैछु म गाइसहरूलाई हो। एक दुई शब्द हिन्दीबाट पनि हानिदिउँ। यस्तो मजाले पोता लागेको छ गाइस, यसले नै फल्ने अर्को पालि। घाँस राख्नुपर्छ साथी। र अहिले चाहिँ यस्तो छ झ्याङ,
खानु चाहिँ बोलाउँछ, खालि घाँस काट्नु लगाए जस्तो गर्छ।
घामले लगेन भने चाहिँ दामी छ गाइस, अलैँची दामी फल्छ योपालि भनेर भनौँ भने के भन्नु, बाउको मेरो होइन, म त खेताला मात्रै हो।
तुफान फल्छ हो। यो खालके भयो भने चाहिँ राम्रो फल्छ। यो गइगयो, काम छैन यसको, काम छैन।
ए यो चाहिँ रोगले भेटेको रहेछ
यसलाई दबाई मुलो गरे, ज्वरो दबाई खुवाइदियो भने त 5-6वटा क्यान्सरले भेटेको।
यसलाई चाहिँ अब क्यान्सरले भेटेछ होइन गाइस। यो अलैँचीको नाम त के भयो, सेरेमला होइन, त्यो चाहिँ थाहा भएन के हो के हो होइन। घाँसहरू चाहिँ राखिदेऊ,
कफी कलरको घाँस।
मन पऱ्यो भने चाहिँ के अरे लास्टसम्म हेरेर साथ दिनुहोस् गाइस। अहिले घाँस पर आएको म चाहिँ आउँछु हो, त्यही भएर मेरो अनुहारहरू पनि कस्तो फुस्रो भएर जस्तो देखिरहेको थियो होला है। यो पनि फेरि सिकारी हो भने मुसा मार्नु आएको हेर त। ओइ यसलाई चाहिँ रोगले भेटेछ होइन गाइस, यो झ्याङलाई चाहिँ यसरी सुक्छ, कस्तो खतरा छ यो केटा। नयाँ तिम्रो यता फेरि सिकारी के अरे के भन्न आँटेको थियो तिमीले?
गएर कुर गएर कुरमै बस्दै रहेछ कि ओथारा बसिरहेको छ जेठाले,
त्यस्तो
लाइट पनि छैन हो।
चार्ज सकेर बसेको हो।
होइन होइन, अब ओथारै टुङ्गिसकेपछि त अन्त कस्तो के लाग्यो र होइन
घाँस त तिमीलाई डल्लो पारेर राखेको छौ त, खेती किसानी मान्छे भएर चाहिँ त्यसो नगर।
घन्टा कस्तो कुरा गर्छ। होइन हो त्यस्तो घाँस चाहिँ डल्लो नपरेर कस्तो गर्छ।
चरक्क मिलाएर राख न,
लु तिमीले चटक्क मिलाएर राखेको देखाउँछ त्यो सबै।
उहाँ हेर पर गएर मिलाउनै कटाउनु पऱ्यो नि केटाहरूलाई घाँस। चरक फुत्ते। खेती किसानी गर्ने मान्छे भएर यसरी डराउनु हुन्छ?
कुद्नु है त्यतिको नानी
जिउको लोटै थाम्दैन रुखहरूले।
ए चट चट काट्नुपर्छ है।
लास्ट पैसा अन्त मेरो पनि मर्छ यता त लास्ट
ए साथीको घाँस कटाइ मन परेन, तपाईँहरूलाई पनि मन पऱ्यो कि परेन यसो भनौँ त गाइस। ढुक्कै छैन त केटाहरूले।
कहाँले पेल्छ भनेर।
गाह्रो छ त हौ।
गाइसहरू, यहाँ त कुरो कुरो होइन, अबिजालो भयो, पुरा लाग्दो रहेछ गाइस। सपना ल्यायो। च्याक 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 आवाज आएर। झन् करिलो छ हौ केटा, काम त गर्छ केटाले, तर हामी गरिब छौँ, पैसै छैन। काम त गरिन्छ नि, पैसै हुँदैन। कहाँ छिटो गरौँ, भोक लाग्यो गाइस। भोक लाग्यो भने यो घाँस नै झार्नुपर्ने गाइस। को चर्छ कहाँ यहाँ चढ्यो भने 1000 रुपियाँ दिइहाल्छु। गाइस हाम्रो चाहिँ खाजा खाने बेला भयो, खाजा खाएर आइन्छ, त्यहाँदेखि फेरि गरिन्छ गाइस। र गाइसहरू हामी चाहिँ खाजासाजा खाएर नै आयौँ फेरि मेलोमा। के साह्रो जाडो, अघि दिनभरि गरम भयो, 2 बजिसक्यो, अब चाहिँ गरम हुन थाल्यो, ए फेरि जाडो हुन थाल्यो गाइस। एक मेलो चाहिँ थोकायौँ होइन गाइस, अब यो मेलो छ, यो पाटा चाहिँ एकदमै दामी भएको छ अलिअलि। त्यो पाटा चाहिँ अलिक घामले सुक्दै रहेछ हो, यो पाटा चाहिँ एकदमै दामी छ गाइस। अर्को पालि चाहिँ अब यो बोट रह्यो भने चाहिँ राम्रो फल्छ, नत्र भने चाहिँ खत्तम हुन्छ। अचुचुचुचु एकदमै जाडो छ है, एकदमै जाडो छ। पाद्यो पाद्यो होइन, मेलोमै पाद्छ गाइस। झन् बिचरा दिनभरि हामीसँग मेलोमा लागेर तर मुसा मारेर खाइरहेछ। छोड्दा छि घिचुवा छ छ छ छ छ। बिरालोको जरुरतै छैन हाम्रोमा चाहिँ। यहाँ त कुँडो कानतिर। ओइ तेह्रमा गाइसहरू हाम्रो चाहिँ छुट्टी भयो, छुट्टी भएर अब हिँड्यो घरतिर गाइस। हत्तुन भयो, आज पनि सकेन, अब 2 दिन जस्तो लाग्ने रहेछ होइन गाइसहरू। कम्ती जाडो हुँदैन हौ बेलुका, डिसेम्बर भनेको यस्तै हो गाइस। झ्याप्प कुखुरा सुप खाने दिन भयो। गएको टाटा बाई बाई। आम्मा फालेर त कम्ती दामी देखायो नि त। यहाँ हेर गाइसहरू, यहाँ चाहिँ बच्चा पनि छ है कुत्ताको। र गाइस छुट्टी भएर पनि हामी चाहिँ दोकानतिर आइयो। लास्टसम्म हेरेर साथ दिँदा धेरै धेरै धन्यवाद गाइसहरूलाई।